संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास गर्दै गरेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। हामी नेपालका अध्यक्ष सुदन गुरुङ भन्छन्, संविधान खारेज होइन पुनर्लेखन, अहिले अन्तरिम सरकार। संविधानको दायराभित्रबाटै अन्तरिम सरकार गठन गर्न नागरिक अगुवाको अपिल। जेनजी प्रदर्शनमा ज्यान गुमाउने युवाको संख्या 35 पुग्यो। मृतकका आफन्त भन्छन् ताकेर गोली हानियो, पोस्टमार्टम गर्दैनौ। राष्ट्रपतिबाट परामर्श लिएरै छलफलमा छन् प्रधान सेनापति। अन्तरिम सरकार गठन गर्न अझै केही दिन लाग्न सक्ने। संविधानभित्रबाटै राजनीतिक निकास खोज्न राष्ट्रपतिलाई बारको आग्रह। प्रधान सेनापतिलाई दलहरूको सन्देश, संसदबाटै निकास खोजौं। पाँचखालबाट नेपाली सेनाको टोली काठमाडौँ पठाइयो। संकटको बेला भ्रामक तथा मिथ्या सूचनाको बाढी, सतर्क रहनुहोला। नखु कारागारबाट भागेका सञ्जय टक्ला पक्राउ। जेनजी पुस्ताका आफ्नै प्रधानमन्त्री काठमाडौँको सुन्धरामा तनाव। राष्ट्रपति सार्वजनिक गर्न र संविधानको रक्षाको माग गर्दै राजनैतिक दलका कार्यकर्ता पनि सडकमा उत्रिन थाले। चार दलका युवा नेता संयुक्त वक्तव्य जारी गर्ने तयारीमा। कास्की जिल्लामा शुक्रबार बिहानसम्म कर्फ्यू आदेश जारी। सांसद सहित तरुण दल र वाइसिएल काठमाडौँको सडकमा देखिए। जेनजी युवाबीच सैनिक मुख्यालयको सडकमा कुटाकुट। जलेर खरानी भएको सर्वोच्च अदालतको भवनमा फुलकोटको बैठक। सर्वोच्चबाट प्रधान न्यायाधीश राउतले दिएको सन्देश। वृहत नागरिक आन्दोलन भन्छ राष्ट्रपतिको अभिभावकत्वमा छलफल गर, बालेनको कित्ता स्पष्ट पार। काभ्रेको नयाँ बस्तीमा फेला परेको 8वटा सकेट बम सेनाद्वारा डिस्पोज। संविधानको रक्षा गर्न त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको माग। हेटौँडामा संविधान रक्षाको माग गर्दै युवाहरूले प्रदर्शन गरे। बाँकी संविधान र नेपाल छ त्यो जल्नु भएन भन्छन् कंग्रेस नेता खतिवडा। राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गर्दै पोखराको पृथ्वीनारायण क्याम्पसमा प्रदर्शन। खगेन्द्र सङ्ग्रौला सहितका 20 लेखकले भने ताजा जनादेशका लागि जनतामा जान उपयुक्त हुन्छ। अहिलेको समस्या समाधान गर्न राजकिशोरले दिए 4वटा विकल्प। पूर्व प्रधानमन्त्रीहरूलाई राजनीतिकबाट विदा, संविधानबाट निकास खोज्न रामकुमारी झाँक्रीको प्रस्ताव। पोखराका सहकारी पीडितको गुनासो सबै प्रमाण नष्ट गरियो। कैदीबन्दीहरूलाई सम्पर्कमा आउन प्रहरीको अनुरोध। संविधान जीवित राखेर नयाँ सरकार गठन गर्न रासपका नेता शिशिर खनालको आह्वान। पेट्रोलियम पदार्थको अभाव भएको हो, खाना पकाउने ग्यास कति दिनसम्म पुग्छ हेर्नुहोस् आजको समाचारमा। तंग्रिँदै गरेको अर्थतन्त्रमा फेरि आयो संकट, लयमा फर्काउने कसरी? जेनजी आन्दोलनको क्षति बीमा दाबी भुक्तानी छिटो गराउन प्राधिकरणको निर्देशन। नेपाल प्रहरी हेडक्वार्टर नक्सालमा रहेको प्रहरी पेट्रोल पम्प सञ्चालनमा आयो। इन्द्रजात्रा पर्व विधिवत रूपमा समापन। हेटौँडा बाल सुधार गृहबाट भागेका 41 बालबन्दी फर्किए, अझै 31 जना भने फरार। वैदेशिक रोजगार विभाग पूर्ण रूपमा ध्वस्त, श्रम स्वीकृति काम भने जारी। अर्थतन्त्र 5 वर्षपछि धकेलियो, नयाँबाट आशा छ भन्छन् व्यवसायी राजेन्द्र मल्ल। पत्रकार महासंघले भन्यो पत्रकारले असुरक्षित महसुस गरेका छन्। न्यूनतम कर्मचारीमा अत्यावश्यक वित्तीय सेवा सञ्चालन गर्न राष्ट्र बैंकको निर्देशन। इजरायलद्वारा 72 घण्टामा 6 देशमा हमला, 200 भन्दा बढीको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अशान्त माहौलमा मानसिक स्वास्थ्यको ख्याल गर्ने कसरी लगायत देश विदेशका 35 महत्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 27 गते शुक्रबार, इस्वी सम्वत सेप्टेम्बर 12 2025। आज कृष्ण पक्ष पञ्चमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास भइरहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायरामा रहेर निकासा दिनका लागि आफूले प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले एक वक्तव्य जारी गर्दै यस्तो बताउनु भएको हो। देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु, उहाँले वक्तव्यमा भन्नुभएको छ। जेनजी आन्दोलनकारीहरूले गरेको उग्र प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासबाट नेपाली सेनाको सहयोगमा बाहिरिनु भएको थियो। त्यसयता उहाँ भर्चुअल रूपमा भने देखिनु भएको छैन। उहाँले वक्तव्य जारी गर्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न अपिल गर्नु भएको छ। आन्दोलनकारी नागरिकको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गर्दछु, राष्ट्रपति पौडेलले विज्ञप्ति मार्फत भन्नुभएको छ।
हामी नेपालका अध्यक्ष सुदन गुरुङले संविधान खारेज नभई पुनर्लेखन गर्नुपर्ने माग जेनजीको रहेको बताउनु भएको छ। जेनजीको भावना प्रतिनिधित्व हुने गरी अहिलेलाई संसद विघटन गरेर अन्तरिम सरकार बनाउनु पर्ने उहाँको तर्क छ। अन्तरिम सरकार हो, संविधान चाहिन्छ, खारेज नगर्ने, अरूले हस्तक्षेप गर्छन्, तर संविधान संशोधन भने हुनुपर्छ उहाँले भन्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाउने र राम्रो व्यक्तिलाई मन्त्री बनाउने उहाँले बताउनु भएको छ। पहिलो फिमेल प्रधानमन्त्री नेपालीले इतिहास रचेको हो उहाँले भन्नुभयो। आफूहरूले प्रधानमन्त्री नखोजेको पनि बताउनु भएको छ। सरकार हामीलाई चाहिएको होइन, सरकारमा जाँदैनौ, चाहिएको भए प्रधानमन्त्री मलाई भन्थे होला नि, होइन? हामीले परिवर्तन खोजेको, अब कुर्सीमा पुगेपछि घमण्ड नहोस्, अब हरेक नेपालीको आवाज सुनिन्छ उहाँले भन्नुभयो। जेनजीको आन्दोलनमा दमन गर्नेलाई नछाड्ने पनि उहाँले चेतावनी दिनुभएको छ। परिवर्तन गर्दा गोली खाने देश हाम्रो, हामीले मागेको सुशासन त थियो, त्यही माग्दा गोली खानु पर्यो उहाँले प्रश्न पार्नुभयो। पार्टीलाई उहाँले बुढा नेता नभई नयाँ युवाले नेतृत्व गर्न पनि आग्रह गर्नुभएको छ। जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयले विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 34 पुगेको हो। प्रदर्शनका क्रममा घाइते भएका 1368 जना मध्ये 321 जना अस्पतालमा उपचार गरिरहेका छन्। हालसम्म 949 जना भने डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा 8, सिभिल अस्पतालमा 6, भेरी अस्पतालमा 5 जना, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2, काठमाडौँको बयोदा अस्पतालमा 2 र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल विराटनगरको बिर्तासटी अस्पताल बेएनसी अस्पतालमा एक एक जनाको मृत्यु भएको छ। अनलाइन खबरले अस्पताल पछि संकलन गरेको विवरण अनुसार राष्ट्रिय ट्रमा सेन्टरमा 19 वर्षीय सिरियाम चौलागाईको मृत्यु भएको छ, तर उनको एकिन ठेगाना भने खुलाइएको छैन। बाँकेका 25 वर्षीय सुलभ श्रेष्ठ, काठमाडौँ किर्तिपुर नगरपालिकाका 41 वर्षीय बुद्धिबहादुर तामाङ रहेका छन्। त्यस्तै 29 वर्षका गौरव जोशीको भने ठेगाना खुल्न सकेको छैन। मृत्यु हुनेमा सिन्धुपाल्चोक बाह्र विषय नगरपालिका 6 का 29 वर्षका योगबहादुर श्रेष्ठ रहेका छन्। काठमाडौँको वनस्थली बस्ने 26 वर्षका ईश्वर बहादुर अधिकारी, उदयपुर बेलका नगरपालिका 4 का 29 वर्षीय सन्तोष विक र काठमाडौँ महानगरपालिका 8 का 19 वर्षका टोखा आयुष थापा रहेका छन्। त्यस्तै निजामती अस्पतालमा मृत्यु हुने अर्घाखाँचीका 18 वर्षका मिसल सारुमगर, धनकुटाका 60 वर्षीय छत्रमान कुथुमी, गोर्खाका 22 वर्षीय विमल भट्ट, सिराहाका 32 वर्षका विजय चौधरी, दोलखाका 21 वर्षका अभिषेक चौलागाई, त्यस्तै 24 वर्षका काशी आलम ठाकुरको भने ठेगाना खुल्न सकेको छैन। मृत्यु हुनेमा एभरेस्ट अस्पतालमा ललितपुर महानगरपालिका 7 का 30 वर्षका विनोद महर्जन, पाटन ढोका बस्ने काभ्रे तेलाम गाउँपालिका 7 का दिलनारायण तामाङ र दुवाकोट भक्तपुर स्थायी ठेगाना भएका 23 वर्षका योगेन्द्र नेउपाने रहेका छन्। फ्रन्टलाइन अस्पतालमा सङ्खुवा सभाका 21 वर्षका प्रवीण गुरुङ, काठमाडौँ चाबहिलका 21 वर्षका उमेश महत, काठमाडौँ गौशाला बस्ने 17 वर्षका निकिता गौतमको मृत्यु भएको छ। त्यस्तै बयोदा अस्पतालमा उपचारको क्रममा 28 वर्षका अर्जुन भट्ट र 23 वर्षका देवकुमार सुवेदी रहेका छन्, तर उनीहरूको ठेगाना भने खुलेको छैन। काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचारका क्रममा सौरभ किशोर श्रेष्ठ, सुभाष पोखरेलको मृत्यु भएको छ, तर उनीहरूको पनि ठेगाना खुल्न सकेको छैन। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा एकजनाको मृत्यु भएको छ, मृतकको विवरण खुल्न सकेको छैन। त्यस्तै बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ, उनीहरूको पनि थप विवरण खुलेको छैन। सोमबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवन अगाडि जेनजी प्रदर्शनकारीले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्दा गोली प्रहार गरेको थियो। त्यस क्रममा घाइते भएकाहरूलाई प्रदर्शनकारीले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा र कतिपयको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। हाल काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फोरेन्सिक विभागमा 32वटा शव पुगेका छन्, जसमध्ये एकजना महिला रहेको विभागका प्रमुख डाक्टर गोपाल चौधरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुईजनाको अझै परिचय खुल्न सकेको छैन। डाक्टर चौधरीले घटनास्थलबाट प्रहरीले उठाएको मुजुल्काका आधारमा 29 जनाको विवरण प्राप्त भए पनि यसकै शव भनेर यकिन गर्न भने नसकिने बताउनु भएको छ। चौधरीका अनुसार हालसम्म पोस्टमार्टम प्रक्रिया सुरु भएको छैन। प्रहरी प्रशासनबाट पोस्टमार्टम गर्नका लागि पत्र फोरेन्सिक विभागमा आउनुपर्छ, त्यसपछि मात्रै पोस्टमार्टम प्रक्रिया सुरु हुन्छ। तर मृतकका आफन्तले भने पोस्टमार्टम गर्न नदिने बताएका छन्। प्रहरीको गोली लागेर मृत्यु भएका धनगढीका गौरव जोशीका मामा शिशिर भट्टले मृतकको पोस्टमार्टम गर्न नदिने बताए। हाम्रा बच्चाहरूको मृत्यु प्रहरीको गोली लागेर भएको भन्ने थाहा छ, शरीर चिर्न दिँदैनौ, अनलाइन खबरसँग भट्टले भनेका छन्। गोली लागेर मृत्यु भएका व्यक्तिका आफन्तहरू एकजुट भएर पोस्टमार्टम गर्न नदिने बताएका छन्। प्रहरीले ताकी ताकी टाउकोमा गोली हानेको छ। देशका शहादत प्राप्त गरेका हाम्रा बच्चाहरूको शरीर कसरी चिर्न दिन्छौँ, यसमा सबै सहमत छौँ, भट्टले भनेका छन्। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि बाध्य भएर प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राजीनामा दिए। आन्दोलनबाट ओली सरकारले घुँडा टेकेको भन्दै जेनजी प्रतिनिधिले तत्काल अन्तरिम सरकार गठनको लागि दबाव बढाए। मंगलबार बेलुकादेखि प्रधान सेनापति अशोकराज सिग्देलले जेनजीका विभिन्न प्रतिनिधि दुर्गा प्रसाई, पूर्व प्रधान न्यायाधीश सुशिला कार्की लगायतसँग निरन्तर छलफल गर्नुभएको छ। राष्ट्रपतिले गर्नुपर्ने वार्ता र संवाद सेना प्रमुखले गरेको भन्दै नागरिक समाज, राजनैतिक दलका युवाहरूले भने असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले संविधानमाथि नै प्रहारको कोसिस भइरहेको भन्दै चिन्ता जनाइरहेका छन्। राष्ट्रपति सक्रिय हुनुपर्ने र उनले नै सबै पक्षसँग छलफल र वार्ता गर्नुपर्ने उनीहरूको माग छ। तर राष्ट्रपतिसँग सल्लाह र परामर्शबाटै सेना प्रमुखले विभिन्न पक्षसँग छलफल गरेर माहौल निर्माणको काम गरिरहेको राष्ट्रपति पौडेलको सचिवालयका एक अधिकारीले बताएका छन्। राष्ट्रपतिले अपिल गर्नुभए अनुसार प्रधान सेनापतिले वार्ताको वातावरण बनाउन सहजीकरणको काम गरिरहनु भएको छ। ती अधिकारीले नेपाल खबरसँग भने, किनभने वार्ता गरेर माहौल बनाउने तत्काल अरू छैनन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले तत्काल संसद विघटन गर्न दबाव बढाइरहेका छन्। जेनजीको माग अनुसार अन्तरिम सरकार गठनका लागि पहिलो शर्त नै संसद विघटन रहेको भन्दै शाहले बारम्बार सामाजिक सञ्जालमा लेखिरहेका छन्। राष्ट्रपति मौन र सेना सक्रिय हुँदा कतै संविधान र यो व्यवस्था नै संकटमा पर्ने हो कि भन्ने चिन्ता गर्दै दलहरू एकजुट हुने प्रयास गरेका छन्। तर राष्ट्रपति पौडेल त्यो बाटोमा जाने सोचमा नभएको उहाँको सचिवालयले जानकारी दिएको छ। संसद विघटनतिर जाँदैन, अहिलेसम्म त्यस्तो कुरा भएकै छैन, यतातिर विषय गएकै छैन, ध्यान दिएको पनि छैन, उहाँले थप्नुभयो। अहिले पहिलो काम नै ल एन्ड अर्डर, कानुनको शासनलाई कायम राख्नु र जेनजीको डिमान्ड के हो भन्ने कुरा पत्ता लगाउने काम भइरहेको छ। सबै कुरा पहिचान नगरी विश्वासमा नलिई अहिले नै गरिहाल्ने भन्ने कुरा भएन। कहिलेकाहीँ यही सबै कुरा हो भनेर गयो भने त्यो उल्टो प्रत्युत्पादक पनि हुन सक्छ, राष्ट्रपति पौडेलको निजी सचिवालयका अधिकारीले बताएका छन्। त्यस्तै बिहिबार अपराह्न राष्ट्रपति पौडेलले एक अपिल जारी गर्दै संवैधानिक दायरामा रहेर निकास दिन प्रयास गर्दै गरिरहेकोमा विश्वस्त हुन भन्नुभएको छ। कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले अहिलेको संविधानभित्रकै प्रक्रियाबाट मुलुकको राजनैतिक निकास खोज्न राष्ट्रपतिको ध्यान आकर्षण गराएको छ। नेपाल बारले एक विज्ञप्ति जारी गर्दै संविधान सभाले बनाएको संविधान यथावत रहेको अवस्थामा प्रतिनिधि सभा सहित संघीय संसदको क्रियाशीलतालाई नै निकास खोज्न आग्रह गरेको हो। बारले राष्ट्रपतिका नाममा एक पत्र पठाई आन्दोलनकारी जेनजी समूहले समेत संविधान र व्यवस्था परिवर्तनको माग नगरेको भन्दै अहिलेकै संरचनाबाट उपयुक्त निकास खोज्न भनेको हो। बारले विज्ञप्ति मार्फत भनेको छ, आन्दोलनकारी शक्तिहरू सरकार परिवर्तनको इच्छा राखेको र अहिले सरकार परिवर्तनको प्रक्रिया सुरु भएकाले धारा 76, 77 र 78 साथै धारा 61 को मर्म र भावनामा रहेर राष्ट्रिय सरकार गठन गर्न सकिने भएकाले प्रक्रिया प्रारम्भ गर्न हार्दिक अपिल गर्दछ। बारले लोकतान्त्रिक मूल्य मान्यता विपरीतको कुनै पनि प्रक्रिया आफूहरूलाई मान्य नहुने भन्दै संवैधानिक सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिकाको मर्म विपरीतका काम भएमा प्रतिरोध गर्ने चेतावनी पनि दिएको छ। नेपाली कंग्रेस, नेकपा एमाले सहितका राजनैतिक दलहरूले प्रतिनिधि सभाबाटै समाधान खोज्न नेपाली सेनालाई सुझाव दिएका छन्। केही युवा नेताहरूले प्रधान सेनापति अशोक राज सिग्देल समक्ष अहिलेको गणतान्त्रिक व्यवस्थालाई कायम राख्दै संसदबाटै निकास निकाल्नुपर्ने सन्देश दिएका हुन्। जंगी अड्डाबाट जेनजी प्रतिनिधिहरूसँग मात्रै अहिले संवाद भइरहेको छ, तर त्योभन्दा ठूलो र संगठित शक्ति अझै बाहिरै छौँ, एक नेताले अनलाइन खबरसँग भनेका छन्। यस्तोमा परम्परागत शक्तिलाई बाइपास गरेर हुने कुनै पनि निर्णयले स्थायित्व दिँदैन। त्यही सन्देश नेपाली सेनाको जंगी अड्डालाई दिएको स्रोतले बताएको छ। स्रोतका अनुसार ती नेताले अहिलेको व्यवस्थालाई जोगाएर जेनजीको माग पूरा गर्ने सन्दर्भमा आफूहरू जे गर्न पनि तयार रहेको बताएका छन्। संसदमै रहनुभएका नयाँ पुस्ता वा उहाँहरूले छान्नु भएको जो कोहीको नेतृत्वमा सरकार बनाएर जेनजी मार्फत समेत प्रतिनिधित्व हुने गरी अगाडि बढ्न सकिन्छ, ती नेताले भने त्यही अनुसार सुझाव दिएका छौँ। स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र समेत एउटा पक्षको मत समेत संसदबाटै जो कोहीलाई अगाडि सारेर चुनावी सरकार बनाउनुपर्छ भन्ने छ। जे गरे पनि यही संविधान अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने हो, एक सांसदले भने। यो संविधान जोखिममा पर्दा भोलि झन अप्ठ्यारो स्थिति पर्न सक्छ। राजसभा सांसद सोभिता गौतमले संसद विघटन गर्नु जनताको सर्वोच्चता संकट पर्नु भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यद्यपि सांसद तोसीमा कार्कीले भने संसद विघटन हुनुपर्ने अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। स्रोतका अनुसार राजसभाका केही नेताहरूसँग नेपाली सेनाका प्रधान सेनापति सिग्देलले समेत कुराकानी गर्न खोज्नु भएको थियो। त्यो सन्देश राजसभा सभापति रवि लामिछानेसम्म पुर्याइएको थियो। तर पछि नेपाली सेनालाई भेट्ने कि राष्ट्रपतिलाई भेट्ने भन्ने पार्टीमा फरक फरक मत भएपछि भेट रोकिएको स्रोतले बताएको छ। सैनिक स्रोतले समेत पुराना दलहरूसँग समेत अनौपचारिक कुराकानी भइरहेको पुष्टि गरेको छ। हामी बाहिर आएका छौँ, प्रक्रियालाई नोटिसमा लिएका छौँ, तर नेपाली सेनाले जेनजी प्रतिनिधिहरू धेरै भएकाले एकमत गराउन सहजीकरण मात्रै गरेको हो, एक सैनिक अधिकारीले भनेका छन्। निर्णायक वार्ता राष्ट्रपति रामचन्द्र पौडेलज्यूकै उपस्थितिमा हुनेछ। नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति पौडेलले बिहिबार दिउँसो विज्ञप्ति जारी गर्दै संवैधानिक बाटोबाट देशलाई निकास दिने प्रयास भइरहेको बताउनु भएको छ। काभ्रे पलाञ्चोकको पाँचखाल तालिम केन्द्रबाट नेपाली सेनाको थप टोली काठमाडौँ पठाइएको छ। पाँचखाल स्थित वीरेन्द्र शान्ति तालिम केन्द्रबाट बिहिबार दिउँसो नेपाली सेनाको फौज काठमाडौँ पठाइएको हो। काठमाडौँमा गत सोमबार र मंगलबार भएको ध्वंसात्मक प्रदर्शनका कारण नेपाली सेनाले सुरक्षा नेतृत्व हातमा लिएको थियो। अहिले पनि राजधानी लगायत देशभर निषेधाज्ञा जारी रहेको छ। यसैबीच सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै थप जनशक्ति परिचालनका लागि पाँचखाल तालिम केन्द्रबाट सेनाको टोली पठाइएको हो।
जेनजी आन्दोलन सुरु भए यता सञ्चालनमा थुप्रै गलत सूचना भाइरल भएका छन्। सोमबार संघीय संसद भवन प्रदर्शनमा गएर बेपत्ता भएका 32 जनाको शव भेटियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त भए र उनले प्रधान सेनापति अशोक सिग्देललाई भेटे। हामी नेपालका टोलीले परराष्ट्र मन्त्री आर्जु देवाललाई भेटे। जेनजी प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री झलनाथ खनालको श्रीमतीलाई आगो लगाउँदा मृत्यु भयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापा जेनजी प्रदर्शनमा कुटिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली देश छाडेर भागे। राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा दिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेल प्रदर्शनकारीबाट कुटिए। ग्लोबल कलेज नजिकैका छात्रावासमा गुण्डा छिरेरै विभिन्न हरकत गरे। धेरैले यो कुरालाई पत्याए पनि तर सबै भ्रामक थिए, मिथ्या सूचना थिए। कतिपय मिडियाले त यी भ्रामक सूचनाकै आधारमा समाचार पनि बनाउन भ्याए। अहिले पनि थुप्रै भ्रामक तथा मिथ्या सूचना सामाजिक सञ्जालमा फैलिरहेका छन्। तीमध्ये सबैभन्दा धेरै जेनजी आन्दोलनलाई लिएर भइरहेको छ। स्पष्ट छ कि जेनजी आन्दोलनका कोही पनि साँचो संस्था वा व्यक्ति छैनन्। यसबेला जेनजी नामलाई लिएर फरक फरक विज्ञप्तिहरू निस्किरहेका छन्। आम मान्छेहरूले तिनलाई लिएर विभिन्न धारणाहरू पनि बनाइरहेका छन् अनि सामाजिक सञ्जालमा भ्रामक तथा मिथ्या सूचनाहरूको बाढी आइरहेको छ। यस्ता सूचनालाई जो कोहीले सजिलै पत्याइदिन सक्छन्। यस्तो समयमा चाँडो चाँडो घटनाक्रमहरू बदलिन्छन् र जेनजी आन्दोलनले कसरी अवतरण गर्छ त्यो पनि अन्यल नै छ। यस्तोमा कसैले केही कुरा सञ्जालमा राखिदिँदा मात्र पनि त्यसले व्यापक रिच पाउन सक्छ, किनकि यसबेला सबैलाई के भइरहेको छ भन्ने चासो हुनु स्वाभाविक हो। त्यही चासोको कारण आम मान्छे सजिलै भ्रामक तथा मिथ्या सूचनाको मारमा पर्ने देखिन्छ। सञ्जालमा त्यस्तो झुटा खबरहरू फैलाउनेमा व्यक्तिगत सञ्चार गृह सबै परेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरू समेत यसमा देखिन्छन्। तथ्य प्रमाणित गर्न समय लाग्ने तर खबर चाँडो दिनुपर्ने बाध्यताका कारण यस्तो परिस्थिति सिर्जना भएको हो। त्यसो हुनाले सञ्जालमा अहिलेको सबैभन्दा ठूलो चुनौती भ्रामक तथा मिथ्या सूचनाबाट बच्नु देखिएको छ। यसका लागि तपाईँले कम्तीमा केही उपायहरू अपनाउनु पर्ने हुन्छ। आधिकारिक स्रोतहरूमा मात्रै भरोसा गर्नुहोस्, सूचनाको स्रोत जाँच गर्नुहोस्, सामाजिक सञ्जालहरूबाट सतर्क रहनुहोस्, तथ्य जाँच गर्ने बानी बसाल्नुहोस्, अतिरञ्जित हेडलाइनबाट भने सावधानी रहनुहोस्। ललितपुर स्थित नक्कु कारागारबाट भागेका सञ्जय शाह टक्ला पक्राउ परेका छन्। टक्लालाई काभ्रेबाट पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय मंगलटारको टोलीले टक्लालाई पक्राउ गरेको उनलाई अब कैद भुक्तानका लागि कारागार पठाउने तयारी भएको छ। जेनजीको प्रदर्शनको क्रममा नक्कु कारागारबाट उनी भागेका थिए। सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्कु कारागारमा रहेका रवि लामिछानेलाई सुरुमा कारागारबाट निकालिएको थियो। त्यसको केही समयमा टक्लासहित सबै कैदी कारागारबाट भागेका थिए। उनीहरूले कारागारमा आगजनी समेत गरेका थिए। उनी 12 वर्षदेखि कारागारमा थिए। पूर्व राज्यमन्त्री समेत रहेका उनी जन्मकैदको सजाय भोग्दै थिए। 18 वैशाख 2069मा जनकपुरको रामानन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोटनको घटनाको मुख्य नायकको अभियोगमा उनी सजाय काटिरहेका थिए। अदालतको आदेशमा उनलाई जनकपुरको रेडियो टुडेका संचार उद्यमी अरुण सिंहानियाको हत्याकाण्डको पनि मुख्य योजनाकार पनि भनिएको छ। जेनजी पुस्ताले गत सोमबार र मंगलबार गरेको आन्दोलनका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि अहिले काठमाडौँको सुन्दर अगाडि प्रधानमन्त्री बनाउनेको भिड लागेको छ। बिहिबार सुन्दर अगाडि युवाहरूको भिड देखिएको थियो। जेनजी पुस्ताका युवाहरूले आफ्नै समूह बनाएर पूर्व प्रधान न्यायाधीश सुशिला कार्की, उज्यालोको सम्भाग भनेर चिनिएका कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने माग राखिरहेका छन्। अहिले देश शून्यतामा गएको छ। राजनैतिक दलका कार्यकर्ताहरू सडकमा उत्रिन थालेका छन्। गत सोमबार र मंगलबार जेनजी पुस्ताको उथलपुथलपछि बिहिबारदेखि नेपाली कंग्रेस निकट तरुण दलले संविधानको रक्षा गर्न मागसहित प्रदर्शन गरेको हो। राजनैतिक दलका शीर्ष नेता सार्वजनिक नभए पनि कार्यकर्ताले संविधानको रक्षाका लागि सडकमा प्रदर्शन गर्न थालेका छन्। उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर, जेनजी युवाको माग पूरा गर, नागरिकको सर्वोच्चता कायम गर र गणतन्त्र मास्न पाइँदैन सहितका प्ले कार्ड बोकेर सडकमा उत्रिरहेका देखिन्छन्। यता जेनजी युवाहरूको बीचमा पनि अन्तरिम सरकार चयनका विषयलाई लिएर सैनिक मुख्यालयमा वार्ता गर्नका लागि गएका युवाहरू बीचको विवाद कायमै छ। सोही मुख्यालयको सडकमै उनीहरूबीच झडप समेत भएको थियो। पछिल्लो विकसित घटनाक्रम र निकास बारेमा प्रमुख चार राजनैतिक दलका युवा नेताहरूले संयुक्त वक्तव्य जारी गर्ने तयारी गरेका छन्। आन्तरिक छलफलपछि चार दलका युवा नेताहरू संयुक्त वक्तव्य जारी गर्ने तयारीमा लागेका हुन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहाल राजनले चार दलका युवा नेताहरू आन्तरिक छलफलमा जुटेको र संयुक्त वक्तव्यको ड्राफ्ट तयार गर्ने काम भइरहेको बताएका छन्। उनीहरूबीच संवैधानिक प्रक्रियाबाट अहिलेको समस्याको निकास खोज्नुपर्ने एकमत देखिएको छ। संवैधानिक प्रक्रियाबाट निकास खोज्नुपर्छ, जंगी अड्डाबाट प्रधानमन्त्री छान्ने प्रक्रिया अस्वीकार्य भन्नेमा हामी सबै सहमत छौं, दाहालले रातो पार्टीसँग भनेका छन्। संयुक्त छलफलमा कंग्रेसबाट नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा र चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल र अमरलाल मोदी तथा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शिशिर खनाल सहभागी भएका छन्।
कास्कीमा आज बिहानसम्म निषेधाज्ञा लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचना अनुसार बिहिबार भदौ 26 साँझ 7 बजेदेखि आज बिहान बाहिर निस्कन निषेध गरिएको हो। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले कर्फ्यू आदेश जारी गर्दै शुक्रबार बिहान 5 बजेदेखि 10 बजेसम्म अत्यावश्यक कामका लागि आवत जावत गर्न सकिने बताउनु भएको छ। कास्की जिल्लामा हाल देखिएको घटनाक्रमबाट हुन सक्ने विरोध प्रदर्शन, तोडफोड, हुलदङ्गाका कारण शान्ति सुव्यवस्थालाई मध्यनजर गर्दै बिहिबारको जिल्ला सुरक्षा समितिको निर्णय समेतको आधारमा प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। कर्फ्यूको समयमा आवत जावत गर्न कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न पाइने छैन। एम्बुलेन्स, वाहन, दमकल, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका सवारी साधन भने सञ्चालन हुन सक्ने आदेशमा भनिएको छ। जेनजीको प्रदर्शनपछि अस्तव्यस्त बनेको काठमाडौँमा निषेधाज्ञा जारी छ। सडकमा नेपाली सेना छ। ठाउँ ठाउँमा कडा जाँच पनि चलिरहेको छ। सोमबार भएको जेनजीको प्रदर्शनमा 19 जनाको ज्यान गएको थियो। अहिलेसम्म 34 जनाको ज्यान गइसकेको पुष्टि भएको छ। यी सबैको प्रहरीको गोली लागेर मृत्यु भएको हो। त्यसपछि नागरिक तहमा आक्रोश बढ्यो। सोही अनुसार मंगलबार काठमाडौँमा थप विध्वंस भएको थियो। सोही अनुसार मंगलबार काठमाडौँ थप विध्वंसमा परिणत भयो। देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, संसद भवनदेखि विभिन्न सरकारी र व्यावसायिक भवनहरूमा आगजनी र तोडफोडबाट ध्वस्त भएका छन्। प्रदर्शन नियन्त्रण बाहिर गएपछि मंगलबार रातिदेखि नै सेना परिचालन भएको थियो। शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षा स्थानमा सारिसकेको छ। राष्ट्रपति पनि नेपाली सेनाकै सुरक्षामा रहेको बुझिएको छ। अहिले अन्तरिम सरकार गठनको विषयमा जेनजीका प्रतिनिधिसँग प्रधान सेनापति अशोक राज सिगदेलले विभिन्न चरणमा छलफल गरिरहेका छन्। अहिले सेनाले सरकार गठनको पहल सुरु गरेको विषयमा विरोध सुरु भएको छ। बिहिबार काठमाडौँको चाबहिलमा नेपाली कंग्रेस निकट तरुण दलको एक समूह र कोटेश्वर 3 कुने खण्डमा नेकपा माओवादी केन्द्र निकट भातृ संगठन वाइसिएलको एक समूहले प्रदर्शन गरेका थिए। वाइसिएलको अर्को समूहले काठमाडौँको बभरमल सडक खण्डमा पनि सांसद राजन दाहाल सहितको उपस्थितिमा प्रदर्शन गरिरहेका थिए। उनीहरूले राष्ट्रपतिको अवस्था सार्वजनिक गर्न र संवैधानिक व्यवस्था अनुसार नै अन्तरिम सरकार गठनको प्रक्रिया सुरु गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति रामचन्द्र पौडेलको प्रत्यक्ष पहलमा संवाद गरेर अन्तरिम सरकार गठनमा जुट्नुपर्ने बताएको छ। बिहिबार बसेको भर्चुअल बैठकबाट रासपाले नेपालको संविधानको मर्म, संघीय गणतान्त्रिक शासन व्यवस्था, विधिको शासन, नागरिक सर्वोच्चता, बहुलवाद र मौलिक हकको प्रत्याभूति जस्ता आधारभूत लोकतान्त्रिक मूल्य र मान्यता कसैसँग कहिल्यै सम्झौता नगर्ने निर्णय गरेको कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिएका छन्। बैठकले गरेका निर्णयहरूमा सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गर्न सफल जेनजी पुस्ता सहितको अपरिहार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहनेछ। सो उम्मेद्वारले बृहत राजनैतिक अनुमोदन प्राप्त गर्ने शुभेच्छा राख्दछ। नेपालको संविधानको मर्म, संघीय गणतान्त्रिक शासन व्यवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक प्रस्तावना, विधिको शासन, नागरिक सर्वोच्चता, बहुलवाद र मौलिक हकको प्रत्याभूति जस्ता आधारभूत लोकतान्त्रिक मूल्य मान्यता राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग कहिले सम्झौता नगर्ने स्पष्ट पार्दछ। संविधानको धारा 83 अन्तर्गत संघीय व्यवस्थापिका दुई सदनात्मक हुने तथ्यको स्मरण गर्दै राष्ट्रिय सभाको स्थायी स्वरूप र गतिशीलता कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा मतादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेटबीच सन्तुलन राख्न रासपाले उचित ठान्दछ। सम्माननीय राष्ट्रपतिज्यूको प्रत्यक्ष पहल र संवादका आधारमा आसन्न संक्रमणकालीन राजनैतिक कोषलाई संरक्षक दिइने अपेक्षा राख्दै संविधानको व्यापक संशोधन, 2082 भदौ 23 को आन्दोलनमाथिको बर्बर दमन र तत्पश्चात भएका मानवीय क्षति, निजी र सार्वजनिक सम्पत्तिमाथिको आक्रमण लगायतका अक्षम्य हिंसात्मक घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन र 2046 पछिका उल्लेख्य भ्रष्टाचारका मुद्दाहरूमाथि निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणका लागि स्वतन्त्र आयोगहरूको गठन नयाँ सरकार बनेको 15 दिनभित्र बनाउन आह्वान गर्दछ, बैठकको निष्कर्षमा भनिएको छ। सैनिक मुख्यालय अगाडि पुगेका जेनजी युवाहरूबीच कुटाकुट भएको छ। उनीहरू अन्तरिम प्रधानमन्त्री तय गर्नका लागि मुख्यालय अगाडिको सडकमा जेनजीका दुई समूहबीच कुटाकुट भएको हो। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन नहुने भन्दै केही युवाहरूको समूह नाराबाजीसहित पुगेको थियो। अर्कातिर काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङ पक्षका युवाहरू पनि जम्मा भएका थिए। उनीहरूबीच सैनिक मुख्यालयको गेटमा कुटाकुट र ग्याङ फाइट नै चलेको थियो। केही समय सैनिक मुख्यालय अगाडिको सडक क्षेत्रमा दुई पक्षबीचको कुटाकुटले तनावग्रस्त स्थिति उत्पन्न भएको थियो। भदौ 24मा प्रदर्शनकारीले लगाएको आगोले सर्वोच्च अदालतका हजारौं मुद्दाका मिसिल जले, भवन लगभग खरानी भयो। नेपालको न्यायालयको इतिहास धुवाँ धुवाँ भयो। सर्वोच्च अदालत मुद्दाका लागि पेशी समेत तोक्न नसक्ने अवस्थामा पुग्यो। तर त्यसको 2 दिनपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले जलेको सोही भवनमा फुल कोर्टको बैठक राख्नु भएको छ। राउतले जल्न बाँकी रहेको भवनको कोठामा बैठक राखेर मुलुक विधि विधान र न्यायको बाटोमा अगाडि बढ्ने सन्देश दिनुभएको छ। जबकि राज्यका अन्य दुई निकाय कार्यपालिका र व्यवस्थापिका पनि कोमामा छन्।
राउतले फुलकोटको बैठक मात्र गर्नु भएन, न्यायालयको गिरेको नूर उठाउने प्रयास समेत गर्नुभएको छ। सर्वोच्चसँगै उहाँले जलेको नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताको कार्यालयको पनि निरीक्षण गर्नुभयो। फुलकोटको बैठकले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने निर्णय लिएको छ। यसले मुलुकमा संविधान र कानूनको भरोसा भएको जनतालाई दिएको छ। जबकि अदालतका न्यायाधीशहरूको गाडी जलेको छ, साइकलमा अदालत आउनुपर्ने अवस्था छ। तर बिहिबार दर्जन बढी न्यायाधीशहरूले अदालत पुगेर न्याय नमरेको सन्देश दिएका छन्। प्रधान न्यायाधीश राउतले बुधबार दिनभर देशभरका अदालत जलेका कारण न्यायाधीशहरूको जिउ ज्यान जोगाउन सेनासँग संवाद गर्नुभएको थियो। एक न्यायाधीशका अनुसार फुलकोटको बैठकमा राउतले दशौं हजार अपराधी छुटेका कारण न्यायाधीशहरू समेत जोखिममा रहेको बताएका थिए। राउतले देशभरका मुख्य न्यायाधीश र न्यायाधीशहरूलाई पनि अदालती काम कारवाही सुरु गर्ने विषयमा पत्राचार गर्नुभएको छ। प्रधान न्यायाधीश राउतले सरकार भए नभए पनि अदालतले काम गरोस् भन्ने चाहनालाई पूरा गर्नुपर्ने धारणा फुलकोटको बैठकमा राख्नु भएको थियो। तर अदालतमा बस्ने ठाउँ समेत नभएकाले राउतलाई सर्वोच्चमा इजलास बसाउनु सजिलो भने छैन। राउतले अलिअलि जल्न बाँकी रहेका कोठाबाटै भए पनि न्याय सम्पादन सुरु गर्नुपर्ने फुलकोट बैठकमा बताउनु भएको थियो। उहाँले नेपाल बार एसोसिएसन पुग्दा जलेको भवन हेर्न हृदय विदारक भएको टिप्पणी गर्नुभएको छ। सर्वोच्चको फुलकोट जलेको भवनको छेउमा भएको एनेक्स भवनमा उहाँ बस्नु भएको थियो। न्यायाधीशहरूले भने बैठकमा सुरक्षाको प्रश्न उठाएका छन्। उनीहरूले सुरक्षाका लागि सेनासँग कुरा गर्न प्रधान न्यायाधीशलाई सुझाव दिएका छन्। तर त्रासका बीचमा भए पनि न्याय सम्पादनको कार्य अगाडि बढाउनेमा न्यायाधीशहरू एकमत देखिएका छन्। फुलकोटको बैठकपछि सर्वोच्चमा बिहिबार दुई महत्वपूर्ण निर्णय पनि लिएको छ। बैठकले आइतबारदेखि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता र त्यसको सुनवाई सुरु गर्ने निर्णय गरेको हो। बन्दी प्रत्यक्षीकरणको रिट माथिको सुनवाई दशैं तथा तिहारमा समेत रोकिन्न। यसरी आफ्नो भवन नै जलेको बेलामा समेत यो निर्णय गरी सर्वोच्चले सकारात्मक सन्देश दिएको छ। दोस्रो, सर्वोच्चले म्याद थामिने सम्बन्धी पनि निर्णय गरेको छ। पछिल्लो समय म्याद तारिक गुज्रिएको अवस्थामा कर्फ्यू निषेधाज्ञा हटेर आवतजावत सहज र अदालतको काम कारवाही सुरु भएपछि 30 दिनभित्र अदालत उपस्थित हुन सक्ने मुख्य रजिस्ट्रार विमल पौडेलले बताउनु भएको छ। त्यसका लागि म्याद तारिक थामी पाऊ भनेर निवेदन अदालतमा दिनुपर्नेछ। यसो त सर्वोच्चको प्रशासनले पनि बुधबारदेखि नै न्याय सम्पादन गर्न सहयोग पुर्याएको छ। सर्वोच्चका 15वटा फाँट र 7वटा इजलास ध्वस्त छन्। यानिकी क्षति विवरण अझै आउन बाँकी छ। बुधबार कर्मचारीहरू, कानून व्यवसायी, कानूनका विद्यार्थी लगायत सर्वोच्च पुगेका थिए। उनीहरूले भवनभित्र पसेर जल्न बाँकी मिसिल तथा कागजलाई सुरक्षित स्थानमा राखेका छन्। अहिले त्यस्ता कागजलाई पनि सर्वोच्च परिसरभित्रै रहेको अर्को भवन एनेक्समा सारिएको छ। एनेक्स भवनमा पनि आगजनी भए पनि मूल भवनको तुलनामा कम क्षति पुगेको छ। बृहत नागरिक आन्दोलनले सङ्गीन परिस्थितिमा प्रतिक्रान्तिलाई परास्त गर्ने सबैभन्दा बलियो किल्ला 2072 सालको संविधान भएकाले यसको जगमा जेनजी आन्दोलनको सफलताको बाटो फैलाउन आवश्यक रहेको भन्दै अपील गरेका छन्। बृहत आन्दोलनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि यदि संविधानभन्दा बाहिर भइरहेका क्रियाकलापमा सहकार्य गरिरहेको भए आफ्नो कित्ता स्पष्ट पार्न भनेका छन्। जेनजीको आन्दोलनमा घुसपेट गर्ने र दोस्रो दिनदेखि संगठित र लामो समयदेखि तयारी गरे अनुसार नागरिकप्रति उत्तरदायी सबै राज्यका संस्थाहरू र निजी क्षेत्रको भौतिक, आर्थिक र मनोवैज्ञानिक दहन गर्ने तत्त्वहरू अहिले सैनिक मुख्यालयमा बसेर सेनाको आतिथ्यतामा वार्ता गरिरहेको कुरा असाध्यै डरलाग्दो र अस्वीकार्य छ, आन्दोलनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपाली सेनाको यो किसिमको भूमिका अति खेदपूर्ण छ र अविलम्ब सच्याउनुपर्छ। यदि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि यिनी तत्त्वहरूसँग सहकार्य गरिरहेका हुन् वा सेनालाई नागरिकको टाउकोमा टेक्न प्रेरित गरिरहेका हुन् भने उनलाई पनि प्रतिक्रान्तिका नायक भनेर चिन्नेछौँ। उनले यो कुरा तुरुन्त मनन गरेर आफू उभिने कित्ता स्पष्ट पारुन्। राष्ट्रपतिको अभिभावकत्वमा जेनजी क्रान्तिको सफलताको बाटो फैलाउनु आजको मुख्य आवश्यकता भएको आन्दोलनको ठहर रहेको छ। अब भने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सतर्कता साथ अगाडि बढ्नुको विकल्प छैन। आन्दोलनले भनेको छ, यस संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेनजी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस्, तुरन्त प्रतिक्रान्तिहरूसँगको सबै किसिमको अन्तर्क्रिया बन्द गरोस् र राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्र आगामी छलफल र कार्यक्रमहरू हुनुपर्छ। नेपाली सेनाले काभ्रेमा फेला परेको सकेट बम डिस्पोज गरेको छ। बिहिबार सुरक्षा अपडेट सार्वजनिक गर्दै काभ्रे प्लाञ्चोकको बनेपा 9 स्थित नयाँ बस्तीमा फेला परेको बमलाई सुरक्षित साथ डिस्पोज गरेको जनाएको छ। काभ्रे प्लाञ्चोकको बनेपा 9 स्थित नयाँ बस्तीमा फेला परेको 8वटा सकेट बमलाई नेपाली सेनाले सुरक्षितका साथ डिस्पोज गरेको छ, सेनाले जारी गरेको सूचनामा भनिएको छ। त्रिभुवन विश्वविद्यालयमा नेविसंघ निकट विद्यार्थी संगठनले संविधानको रक्षा गर्न माग गर्दै प्रदर्शन गरेका छन्। नेविसंघको आयोजनामा प्रदर्शन भएको हो। लोकतन्त्रको विकल्प भनेको सुदृढ लोकतन्त्र नै हो। कानुनी शासनको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन। सार्वभौम सत्ताको रक्षाका लागि एकजुट बनौ, त्रिभुवन विश्वविद्यालय सोभियो अध्यक्ष दीपक राज जोशीले भनेका छन्।
हेटौँडामा संविधान रक्षाको माग गर्दै युवाहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका छन्। हेटौँडाको मुख्य बजार क्षेत्रमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दल निकट युवाहरूले संविधानको रक्षा, नागरिक सर्वोच्चता कायम, सैनिक शासन चाहिँदैन र राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर भन्दै नाराबाजी गरेका हुन्। निषेधाज्ञा भइरहेकाले प्रदर्शन रोक्न नेपाली सेना अग्रभागमा खटिएको छ। सेनाले रोक्न खोज्दा पनि युवाहरू प्रतिकारमा उत्रिँदै सडकमा नारा लगाइरहेको देखिन्थ्यो। प्रदर्शनमा नेपाली कंग्रेस मकवानपुरका सचिव ईश्वर पाठक, एमाले निकट राष्ट्रिय युवा संघ मकवानपुरका अध्यक्ष राजेश नगरकोटी लगायतका युवाहरूको नेतृत्वमा भएको थियो। सीमा चोकमा भएको कोण सभालाई सम्बोधन गर्दै युवा संघ अध्यक्ष नगरकोटीले संविधान रक्षाका लागि आजबाट सुरु भएको प्रदर्शन नरोकिने र हजारौं सडकमा उत्रिने चेतावनी दिएका छन्। प्रदर्शनमा उत्रिनका लागि युवाहरूले सार्वजनिक र व्यक्तिगत सम्पत्ति तोडफोड, आगजनी भएको विरोध जनाउँदै दोषी पत्ता लगाएर कडा कारवाही गर्न पनि माग गरेका छन्। बुधबार हेटौँडामा भएको प्रदर्शनमा 2 दर्जनभन्दा बढी बागमती प्रदेश सरकारका मन्त्रालय सहितका सार्वजनिक संरचना र नेता तथा व्यवसायीका निजी सम्पत्तिहरूमा तोडफोड र आगजनी भएका थिए। संसदीय सुनवाई समितिका सभापति रामहरि खतिवड़ाले संविधानको परिधिभित्रै रहेर सरकार निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशमा सबै जल्दा बाँकी रहेका संविधान र नेपाल भने जल्न नहुने प्रतिक्रिया दिनुभयो। संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत र अदालतहरू जले, राष्ट्रपति कार्यालय जल्यो, राष्ट्रपति निवास जल्यो, प्रधानमन्त्री कार्यालय र निवास सबै जले, धेरै संरचना जले। अब देशमा भएको संविधान नजलोस्, नेपाल नजलोस्, संविधान अनुसार सरकार बनोस्, उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। भदौ 23 र 24 गते भएको घटनाप्रति निकै दुःख व्यक्त गर्दै खतिवड़ाले घटनाको छानबिन गरी दोषीलाई कारबाहीबाट उम्किन नदिने बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेललाई सार्वजनिक गर्न माग गर्दै पोखरामा प्रदर्शन गरिएको छ। पोखराको पृथ्वीनारायण क्याम्पस गेटमा विद्यार्थीहरूले राष्ट्रपतिलाई सार्वजनिक गर्न माग गरेका हुन्। उनीहरूले संवैधानिक सर्वोच्चताको माग गर्दै जेनजीले उठाएको माग पनि सम्बोधन गर्न भनेका छन्। लेखक खगेन्द्र सङ्ग्रौला सहितका 20 लेखकले अहिलेको परिस्थितिमा हुने सहमतिलाई संसद मार्फत अनुमोदन गराएर ताजा जनादेशका लागि जनतामा जानुपर्ने बताएका छन्। हामी राष्ट्रपति, आन्दोलनकारी जेनजी समूह, राजनीतिक दलका साथै नागरिक समाज र बौद्धिक समुदायलाई स्मरण गराउन चाहन्छौँ कि सार्वभौम संसद जीवित छ, बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै भनेका छन्। साथै अहिलेको असाधारण र विशिष्ट परिस्थितिमा हुने सहमतिलाई संसद मार्फत अनुमोदन गराएर ताजा जनादेशका लागि जनतामा जानु नै सबैभन्दा उपयुक्त लोकतान्त्रिक संवैधानिक बाटो हो भन्ने कुरा पनि हामी स्मरण गराउन चाहन्छौँ। यद्यपि दलहरूले आफूलाई सुधार गर्न आवश्यक रहेकोमा समेत जोड दिएका छन्, तर संसदमा प्रतिनिधित्व गर्ने दलहरूको असफल नेतृत्व परिवर्तन गरी आफूलाई सुधार, पुनर्संरचना र रूपान्तरण गर्नु अपरिहार्य भएको वास्तविकता पनि हामी स्मरण गराउन चाहन्छौँ, उनीहरूको भनाइरहेको छ। अहिले राजनीतिक रिक्तताको अवस्था रहेको भन्दै संविधानका संरक्षक समेत रहेका राष्ट्रपतिले पहल लिनुपर्नेमा जोड दिएका छन्। अहिले प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नियुक्त नभएको कारण देश सरकार विहीन र राजनैतिक रिक्तताको घडीबाट गुज्रिरहेको छ, विज्ञप्तिमा भनिएको छ। त्यसैले अब विलम्ब नगरी नेपालको संविधानका पालक र संरक्षक समेत रहनुभएका सम्माननीय राष्ट्रपतिज्यूले अहिलेको संकट र रिक्ततापूर्ण अवस्थालाई निष्कर्षतिर लैजाने पहल र नेतृत्व गर्न आवश्यक भएको छ। आन्दोलनकारी जेनजी समूहका साथै राजनैतिक दल, नागरिक समाज र बौद्धिक समुदायसँग समेत संवाद गर्नुपर्ने र त्यस्तो संवाद जङ्गी अड्डामा नभई राष्ट्रपतिको कार्यालयमा गर्नुपर्नेमा उनीहरूको माग रहेको छ। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष एवं प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति सभापति राजकिशोर यादवले जेनजीको आन्दोलन कसैलाई सत्ताच्युत गर्न वा कसैलाई सत्तामा ल्याउन नभएको बताएका छन्। नेपाली राज्य सत्ताले जनताको अपेक्षा अनुसार काम गर्न नसक्दाको परिणाम अहिले प्रकट भएको भन्दै उनले समाधानका 4 बुँदे उपायहरू पनि अपनाएका छन्। हामीले विगतमा संविधान निर्माणका क्रममा मात्रै होइन, सधैँभरि राज्यको पुनर्संरचना गर्दै पुनः रूपान्तरण सहितको समावेशी, उत्तरदायित्व, पारदर्शी र नवीन राज्य सत्ता निर्माण गर्नुपर्ने कुरा उठाउँदै आएका थियौँ। बिहिबार विज्ञप्ति मार्फत यादवले भनेका छन्, तर यसको व्यवस्था गरेर केही वर्चस्वशाली समुदायले देशलाई एकल बनाउन खोजे, जसले गर्दा जनताको अपेक्षा अनुसार काम हुन सकेन। अपार सम्भावनाका बावजुद देश आज संक्रमणकालीन अवस्थामा फस्न पुगेको छ। उनले सारेका 4 विकल्पमा अन्तरिम सरकार गठन, संविधान पुनर्लेखन आयोग गठन, सम्पत्ति छानबिन आयोग गठन, राइट टु रिकलको व्यवस्था, साथै आन्दोलनको स्वरूपले संसद, सिंहदरबार र न्यायपालिका गरी राज्यका 3वटै अङ्गमाथि प्रश्न उठाएको भन्दै यादवले ती संस्थाहरूको पुनर्संरचनामा पनि जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्रीले पूर्व प्रधानमन्त्रीहरूले सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने प्रस्ताव गरेकी छन्। सामाजिक सञ्जाल मार्फत आफ्ना विचार राख्दै उनले 8 राजनैतिक पार्टीको व्यापक पुनर्गठन गर्नुपर्नेमा समेत जोड दिएकी छन्। त्यस्तै झाँक्रीले राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने र सबै समस्याको समाधान चालु संविधानबाटै खोज्नुपर्ने पनि बताएकी छन्। भ्रष्टाचार नियन्त्रण लगायतका जेनजीका उचित मागहरू पूरा गर्नुपर्ने उनको भनाइरहेको छ।
पोखरामा रहेका सहकारी पीडितहरूले जेनजी पुस्ताको आन्दोलनको क्रममा सहकारीहरूको बचत रकम ठगीका सबै प्रमाणहरू नष्ट गरिदिएकोमा गहिरो चिन्ता व्यक्त गरेका छन्। सहकारी बचत पीडित संघ कास्कीले एक विज्ञप्ति जारी गर्दै भदौ 24 गते भएको आन्दोलनको क्रममा सहकारी ठगी र त्यससँग जोडिएका अनुसन्धानका फाइलहरू रहेका जिल्ला र उच्च अदालत पोखरा, जिल्ला सरकारी वकिलको कार्यालय, उच्च अदालत सरकारी वकिलको कार्यालय तथा सहकारी शाखामा आगजनी गरी सम्पूर्ण सबुत प्रमाण कागजात नष्ट गरिएको बताएको हो। विज्ञप्तिमा अगाडि प्रश्न गरिएको छ, किन सहकारी मुद्दासँग जोडिएका निकायलाई केन्द्रबिन्दु बनाइयो? किन सहकारी मुद्दासँग जोडिएर थुनामा बस्ने ठाउँलाई केन्द्रबिन्दु बनाइयो? पोखरा महानगरपालिका सहकारी शाखा जलाइयो, तर सहकारी रजिस्ट्रारको कार्यालय भने केही गरिएको छैन। जेनजी पुस्ताले गरेको आन्दोलनलाई सहकारी बचत पीडितको पूर्ण समर्थन रहेको स्मरण गर्दै अन्य समूह र पार्टीका व्यक्तिले घुसपेट गरी सो काम गरिएको आशंका व्यक्त गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रा घर घरका जेनजी पुस्ता पनि यही बचत रकम नपाउँदा पीडित छन्। अब यो सहकारी पीडितहरूको समस्या बारेमा जेनजी पुस्ताबाट आवाज उठ्न जरुरी छ। हामी सहकारी पीडित पनि विगत 3 वर्ष यिनै सरकार, सरकारी पद, राजनीतिक पार्टी, पद र दायित्वमा बसेका मानिसहरूबाट पीडित बनेका हौं। यो विषयमा जेनजी पुस्ताबाट आवाज उठोस् भन्ने चाहन्छौं, विज्ञप्तिमा भनिएको छ। हामी नितान्त सहकारी पीडित हौं। हामी कुनै पार्टीमा आबद्ध पनि छैनौं र यही समस्याको बारेमा वर्षौंदेखि आवाज पनि उठाउँदै आइरहेका छौं। विगत 3 वर्षदेखि हामी सरकार र सहकारी ठगसँग लडिरहेका थियौं। अब हामीले न्याय पाउने हो भने त्यो व्यवस्थाभित्र सहकारी पीडितलाई पनि सहभागी गराइयोस्। कास्कीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको बहुचर्चित सूर्यदर्शन, ढोरपाटनका मेयर देवकुमारी नेपाली जोडिएको प्राइम सहकारी सहित अन्य कम्तीमा 7वटा सहकारी ठगी प्रकरणको मुद्दा विचाराधीन अवस्थामा थिए। ती मुद्दाका सबैजसो अनुसन्धानका प्रमाण प्रतिलिपिहरू आन्दोलनका क्रममा सरकारी कार्यालय आगजनीमा परेर नष्ट भएका छन्। कास्की कारागारमा सूर्यदर्शन सहकारी प्रकरणसँग जोडिएका 63 जनालाई प्रतिवादी बनाइएकोमा सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र उपाध्यक्ष कैलाश दर्लामी, सञ्चालक समिति सदस्य भविष्वर अर्याल, जीवी राईकी सहयोगी भनेकी लीला पचाई सहितका व्यक्तिहरू कारागारमै थिए। जेनजीको आन्दोलनका क्रममा कास्की कारागारमा पनि आक्रमण भयो। जेलमा रहेका कैदीबन्दीहरू त्यहाँबाट बाहिर निस्केका छन्। तीमध्ये 18 जना मात्रै सम्पर्कमा आएको कास्की कारागार स्रोतले बताएको छ। नेपाल प्रहरीले कारागार कार्यालय तथा हिरासतबाट भागेका कैदीबन्दी तथा थुनुवाहरूलाई सम्पर्कमा आउन अनुरोध गरेको छ। बिहिबार प्रहरी महानिरीक्षकको सचिवालयले एक विज्ञप्ति जारी गर्दै कैदीबन्दी र थुनुवाहरूलाई सम्पर्कमा आउन अनुरोध गरेको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय, स्थानीय प्रहरी इकाइहरू वा अन्य सुरक्षा निकायको स्थानीय कार्यालयमा सम्पर्क हुन जान भनेको छ। भदौ 23 गते भएको प्रदर्शनपछि प्रहरी हिरासत कारागारबाट कैयौं कैदीबन्दी तथा थुनुवा फरार भएका छन्। नक्कु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि निस्किएका थिए। उनले भने आफू विधि पुर्याएर निस्किएको दावी गर्दै आएका छन्। त्यसपछि आगजनी हुँदा कारागार रित्तिएको छ। त्यस्तै केन्द्रीय कारागारको भद्रबन्दी गृहबाट पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत पनि फरार छन्। सुन तस्करी तथा हत्याका दोषी गोरे भनिने चुडामणि उप्रेती फरार छन्। यसरी हजारौं कैदी फरार भएका छन्। उनीहरूलाई फर्कन प्रहरीले अनुरोध गरेको यद्यपि सेनाले पनि कतिपय कैदीबन्दीहरूलाई नियन्त्रणमा लिएर कारागार भने फर्काइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता शिशिर खनालले संविधान जीवितै राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्। 2 दिनको प्रदर्शन र त्यसपछिको परिस्थितिबारे जेनजीलाई सम्बोधन गर्दै खनालले बिहिबार विज्ञप्ति सार्वजनिक गरेर संविधानलाई जीवित राखेर सरकार गठन गर्नुपर्ने बताएका हुन्। श्रीलङ्कामा केही वर्ष अगाडि तत्कालीन शासकहरूलाई जनआन्दोलनले भाग्न बाध्य पार्दा पनि संविधानलाई नभत्काई त्यहाँ सरकार बनाइएको थियो। चुनावपछि नयाँ र सापेक्षिक रूपमा युवाको नेतृत्व स्थापित भयो, उनले भनेका छन्। खनालले निषेधको राजनीतिको भरमा नपर्न पनि जेनजीलाई आह्वान गरे। सबै पक्षसँग संवाद र सहकार्य मार्फत समाधान खोजौं, उनले भनेका छन्। पद र शक्ति क्षणिक हुन्छ, त्योभन्दा महत्त्वपूर्ण व्यक्तिगत, सामूहिक र राष्ट्रिय सुरक्षाको विषय बनेका छन्, उनले भने। संविधानमा केही परिवर्तन आवश्यक भएको तर त्यसको प्रक्रिया जनताको प्रतिनिधिले गर्नुपर्ने बताएका छन्। जननिर्वाचित संविधान सभाले बनाएको संविधान संशोधन जनताको प्रतिनिधिले नै गर्ने प्रक्रियाबाट मात्रै गर्ने अडान राखौं, लोकतन्त्रले त्यही भन्छ, उनले भनेका छन्। उनले हिंसाबाट प्राप्त शक्ति लामो समय नजाने बताए। जति नै बलियो देखिए पनि हिंसाबाट प्राप्त शक्ति लामो जाँदैन। सामूहिक हेलिङ र अहिंसाको बाटो नै हाम्रो बाटो हुनुपर्छ। आन्दोलनमा मारिएका वा घाइते भएका मात्रै होइन, गाउँ घरमा घर जलाइएका परिवारको संरक्षणको जिम्मा पनि हाम्रै हो। यो आवाज पनि हामी बनाऊ, उनले भनेका छन्। 4 दिनदेखि देश अस्तव्यस्त रहेको छ। जेनजीको आन्दोलनपछि नयाँ सरकार बन्न नसकिरहेका बेला खाना पकाउने ग्यास, पेट्रोल र डिजेल नपाइने हो कि भनेर सर्वसाधारण त्रासमा छन्। नेपाल आयल निगमको टेकुमा रहेको कार्यालय पनि आन्दोलनकारीले जलाएका छन्। त्यसका विभिन्न ठाउँको निगमको कार्यालय आन्दोलनकारीले जलाएका छन्। ग्यास आयात हुने भन्सार कार्यालयहरू पनि अहिले जलेर खरानी भएका छन्। ग्यास बिक्री गर्ने पसलहरू भने खुलेका छन्। भारतबाट भने ग्यास आयात रोकिएको छ। काठमाडौँमा रहेको धेरै पेट्रोल पम्प अहिले बन्द छन्। स्वयंमा रहेको एपीएफको पेट्रोल पम्प पनि अहिले बन्द रहेको छ भने सेनाले किराना पसल, साना होटल र पेट्रोल पम्पहरू बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म बन्द गर्न भनेको छ। स्वयम्भूमा ड्युटीमा रहेका एक सेनाले भने अहिले कुनै पेट्रोल पम्प खोलेको छैन। बिहान 7 बजेदेखि साँझ 10 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म मात्रै पेट्रोल पम्पहरू खुल्छन्। अहिले एम्बुलेन्स, पानीका गाडी, ग्यास बोकेका गाडी, संचार संस्थाका कर्मचारी र अस्पताल हिँड्ने मान्छेहरूलाई सर्भिस लेनबाट आवत जावत गराइएको छ। स्वयम्भूबाट नयाँ बानेश्वर आउने बाटोमा कालीमाटीको पेट्रोल पम्प मात्रै खुला छ। कलङ्कीमा रहेको नारायणी, मकालु, बाबा, श्यामा, टेकुमा रहेको करण ट्रेड्स र नयाँ बानेश्वरमा रहेका पेट्रोल पम्पहरू यति बेला बन्द छन्। नेपाल आयल निगमले भने पेट्रोल पम्पहरू असुरक्षाको कारण नखुले तर पेट्रोलियम पदार्थ भने अभाव नरहेको बताएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर ग्यास, हवाई इन्धन र पेट्रोलियम पदार्थ अभाव नभएको बताउँछन्। उनले नेपाल प्रेससँग भने निगमको टेकुको कार्यालय जले पनि थानकोटमा रहेको डिपोबाट पेट्रोलियम पदार्थ बिक्री भइरहेको छ। पेट्रोलियम पदार्थ पाइपलाइनबाट भारतबाट नेपाल आउने भएकाले पनि अहिले अवस्था सहज छ। हिजो थानकोट डिपोबाट 1,06,000 लिटर पेट्रोल र 46,000 लिटर डिजेल बिक्री भएको थियो। ग्यासको पनि केही समस्या छैन। बैंकहरू सञ्चालनमा आएपछि पनि निगमले माग अनुसारको इन्धन दिन सक्छ। अहिले बैंक सञ्चालनमा नआएको र बजारमा माग नै कम भएका कारण थोरै मात्र इन्धन बिक्री भएको हो। नेपाल एलपी ग्यास उद्योग संघको अध्यक्ष शिवप्रसाद घिमिरेले भने भारतबाट ग्यास आयात बन्द भएको बताउँछन्। आन्दोलनभन्दा पहिले नै भन्सार पास भएका ग्यासका बुलेटहरू नेपाल आइरहेका तर नयाँ बुलेटहरू अहिले आउन बन्द भएको उनको भनाइरहेको छ। भर्खरै तङ्ग्रिँदै गरेको नेपालको अर्थतन्त्र फेरि सङ्कटतर्फ धकेलिएको छ, जसको कारण हो जेनजी आन्दोलनमा भएको अराजक र हिंसक गतिविधि। जेनजी आन्दोलनका नाममा उनीहरूले ठूला उद्यमीका घर, व्यावसायिक घराना, संरचना र बहुराष्ट्रिय लगानीका प्राथमिकताहरूमाथि छानी छानी आक्रमण गरेका छन्। तोडफोड, लुटपाट, आगजनी समेत गर्दा चौथो दिनसम्म पनि पूर्ण रूपमा आगो निभ्न सकिरहेको छैन। आन्दोलनका नाममा उनीहरूले सरकारी संरचनासँगै निजी संरचनामा पनि छानी छानी आक्रमण गरेका छन्। बिस्तारै तङ्ग्रिँदै गरेको मुलुकको अर्थतन्त्रलाई जेनजी आन्दोलनकारीहरूको हिंसात्मक गतिविधिका कारण फेरि खाडलमा धकेलिदिएको छ। यसरी लगानी वातावरण थप असुरक्षित मात्रै भएको छैन कि देशभर आर्थिक र सामाजिक अस्थिरता निम्त्याएको छ। जेनजी आन्दोलनकारीले निजी क्षेत्रको अरबौं लगानी रहेको हिल्टन होटलदेखि सर्वोच्च अदालत हुँदै सिंहदरबारसम्म जलाए। आन्दोलनको दोस्रो दिन उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासदेखि सरकारी निवास बालुवाटार, राष्ट्रपति निवास, संघीय संसद भवन, नेताहरूका निजी घर, अन्य विभिन्न सरकारी कार्यालयहरू र ठूला व्यावसायिक प्रतिष्ठानहरू समेत ध्वस्त बनाए। जेनजी आन्दोलनको नाममा निजी क्षेत्रमाथि छानी छानी आक्रमण भएको छ। आन्दोलनकारीको निशानामा चौधरी ग्रुपका अध्यक्ष समेत रहेका नेपालका डलर अरबपति विनोद चौधरी पनि परेका छन्, जसको निवासदेखि उद्योगसम्ममा तोडफोड, लुटपाट, आगजनी र आक्रमणहरू गरियो। चौधरीको रवि भवनमा रहेको निजी निवासमा तोडफोड, लुटपाट र आगजनी गरिएको छ। उनको घरबाट आन्दोलनकारीहरूले छानी छानी महँगा वस्तुहरू समेत चोरी गरेका छन्। आन्दोलनकारीहरू त्यतिकैमा रोकिएनन्। उनीहरूले उनको घरमा रहेको निजी सवारी साधनमध्ये दुईवटा सवारी त्यहाँबाट निकालेर लामपाटी चोकमा ल्याएर जलाइदिए। बाँकी उनको घरको पार्किङमा भएका करिब 8वटा गाडीमध्ये 6वटा गाडीमा आगजनी गरे, जसमा दुईवटा गाडी पूर्ण रूपमा जले भने अन्य आंशिक रूपमा जलेका छन्। प्रदर्शनकारीहरूले सिजी, एलजी लगायतका ब्रान्डका सामानहरू उत्पादन हुँदै आएको उनको सतुङ्गलमा रहेको सिजी डिजिटल पार्कमा आगो लगाएर ध्वस्त बनाइदिए। आन्दोलनकारी त्यतिमै रोकिएनन्। उनीहरूले सिजीको थापाथली र रवि भवनमा रहेको गाडी सोरुममा समेत आगजनी गरेका छन्। उनका भाइ बसन्त चौधरीको निजी निवासमा समेत तोडफोड गरिएको छ। ठमेलमा रहेको उनको घरमा आन्दोलनकारीहरूले तोडफोड गरेका छन्। त्यसबाहेक नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलको भैँसेपाटीमा रहेको घरमा आगजनी गरे। उनको चितवनमा रहेको घरमा समेत ढुङ्गा मुढा र आगजनी भयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको लगानी रहेको चन्द्रागिरी केबल कार र मौलाकाली केबल कारको कार्यालयमा समेत आगजनी गरिएको छ। जेनजी आन्दोलनकारीहरूले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्साको निजी निवासमा समेत आक्रमण गरे। उनको सीतापाइलमा रहेको घरमा तोडफोड, लुटपाट र आगजनी गरे, जहाँ उनको घर आंशिक रूपमा जलेको छ भने करिब आधा दर्जन गाडी पूर्ण रूपमा ध्वस्त भएका छन्। आन्दोलनकारीहरू त्यतिमा मात्रै रोकिएनन्। ठूलो निजी लगानी रहेको एनसेलमा समेत आगजनी गरे। अत्यावश्यक सेवा र सम्पत्तिमाथि कुनै क्षति नपुर्याउन आह्वान गरिरहेको एनसेलको लैन्चरमा रहेको मुख्य कार्यालयमा समेत आगजनी गरियो। काठमाडौँको नक्सालको 5 तारे होटल हिल्टन काठमाडौँमा मंगलबारदेखि दन्किएको आगो बिहिबार दमकल प्रयोग गरेर निभाइयो। मंगलबार जेनजी आन्दोलनकारीहरूले सल्काएको आगो बुधबार साँझसम्म पूर्ण रूपमा बलिरह्यो। नेपालको प्रमुख व्यापारिक घराना शङ्कर समूहको 8.5 अर्ब लगानी रहेको हिल्टन होटलमा प्रदर्शनकारीहरूले मंगलबार आगो लगाउँदा भौतिक संरचनाहरू पूर्ण रूपमा जलेको छ। अरबौं लगानी गरेर करिब 10 वर्ष समय खर्चिएर बनाएको उक्त होटललाई जेनजी आन्दोलनकारीहरूले छिनभरमै खरानी बनाइदिए। शङ्कर ग्रुपका प्रबन्ध निर्देशक शालिनी अग्रवालका अनुसार शङ्कर समूहले उक्त होटल बनाउन सन् 2014मा सम्झौता गरेर नक्सा तयार गरेको थियो। नक्सा तयार भएको 2 वर्षपछि सन् 2016बाट होटलको निर्माण थालियो। निर्माण सुरु गर्दा 7 अर्ब 27 करोड रुपियाँ लगानी योजना गरिएको थियो। तर उक्त लगानी कोरोना महामारीका कारण लम्बियो, जसका कारण होटल निर्माणको लागत बढेर 8 अर्ब 35 करोड पुगेको थियो। लामो समय र लगानी जुटाएर शङ्कर ग्रुपले तयार पारेको उक्त होटल गत वर्ष 2081 साउनमा मात्रै सञ्चालनमा आएको थियो। एक वर्ष अगाडि मात्रै सञ्चालनमा आएको होटल आन्दोलनकारीहरूले छिनभरमै ध्वस्त बनाइदिएका छन्। आन्दोलनकारीहरूले हिल्टन होटलमा शेरबहादुर देउवा र आर्जु देउवा राणाका छोरा जयवीर देउवाको लगानी रहेको भन्दै आगा लागि गरेको भनिएको छ। जबकि केही महिना अगाडि जयवीरले लगानी गरेको भनिएर हल्ला गरिए पनि हिल्टनमा उनको लगानी नरहेको शङ्कर ग्रुपले विज्ञप्ति मार्फत स्पष्ट पारिदिएको थियो। संसारको सबैभन्दा ठूलो होटल चेन मध्ये पर्ने हिल्टनमा सयौं नेपालीले रोजगारी पाएका थिए। अरबौं लगानीमा बनाइएको होटल हिल्टनमा सल्किएको आगोसँगै लगानी मात्रै खरानी भएको छैन कि त्यहाँ रोजगार पाएकाहरूले समेत एकै पटक धेरैले रोजगारी गुमाउन पुगे। जेनजी आन्दोलनकारीले ठूला उद्योगिक तथा बहुराष्ट्रिय कम्पनी र उनीहरूका निवासदेखि कार्यालयसम्म छानी छानी आक्रमण गरे। संचार कार्यालयदेखि वायुसेवा कम्पनीसम्म आक्रमण हुँदा खरबौंको क्षति भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनका संस्थापक अध्यक्ष व्यवसायी उपेन्द्र महतोको भाटभटेनी स्थित आवासमा समेत प्रदर्शनकारीहरूले लुटपाट र तोडफोड गरी आगजनी गरेका छन्। अर्का व्यवसायी पवन गोयल्सको बानेश्वर हाइटमा रहेको गोल्यान टावरमा पनि तोडफोड आगजनी भएको छ। 32 पुतलीमा रहेको माडवरी सेवा समिति टावरमा समेत आगजनी गरियो। उक्त भवनमा हिमालय जावा, हिमालय ब्याङ्क थिए। ती पूर्ण रूपमा जलेर ध्वस्त भएका छन्। पुरानो बानेश्वर स्थित ग्लोबल कलेज अफ म्यानेजमेन्टमा आक्रमण गरेका प्रदर्शनकारीहरूले पर्यटन व्यवसायी राजेन्द्र बजगाईको बालुवाटारमा रहेको वनवास होटलमा समेत आगजनी गरेका छन्। बजगाई कंग्रेसका सांसद समेत हुन्। पाँचतारे होटल हायतदेखि पोखराको सरोवर होटलमा प्रदर्शनकारीहरूले आक्रमण गरेका छन्। पोखराको बगैँचा रिसोर्ट र लगानीकर्ता बिन्दु कुमार थापाको निवासमा आक्रमण गरिएको छ। आन्दोलनकारीहरूको निशानामा ब्याङ्कहरू समेत परेका छन्। त्यसबाहेक थापाथलीमा रहेको टाटा मोटर्सको सोरुममा पनि आगजनी भएको छ। सुजुकी हुन्डाईका सोरुमहरूमा समेत जेनजी आन्दोलनकारीहरूले निशानामा पारेका छन्। गएको चैत्रमा दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादीहरूको आन्दोलनको क्रममा आक्रमण भएको ठाउँ समेत जेनजी आन्दोलनकारीहरूको निशानामा परेको छ। गएको चैत्रमा राजावादीले आक्रमण गरेको भाटभटेनी यसपटक जेनजी आन्दोलनहरूले तोडफोड र लुटपाट आगजनी गरे। आन्दोलनकारीहरूले व्यवसायी मिनबहादुर गुरुङको लगानी रहेको देशभरका भाटभटेनी सुपर मार्केटमा तोडफोड, लुटपाट आगजनी गरेका छन्। काठमाडौँको नक्सालमा रहेको भाटभटेनी, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, चितवन, बिर्तामोड, विराटनगर, पोखरा लगायतका भाटभटेनी स्टोरहरूमा लुटपाट, तोडफोड र आगजनी गरी पूर्ण रूपमा नष्ट गरिएको छ। राजावादी आन्दोलनका क्रममा आक्रमण भएको मिडिया हाउसका कार्यालयहरूमा जेनजी समूहले आक्रमण गरेका छन्। थापाथलीको कान्तिपुर मिडिया ग्रुप रहेको सेन्टर बिजनेस पार्क, तीनकुनेमा रहेको कान्तिपुर पब्लिकेसन, कान्तिपुर टेलिभिजनमा समेत आगजनी गरे। तीनकुनेकै अन्नपूर्ण पोस्टको कार्यालयमा रहेको कर्पोरेट टावरमा पनि आगजनी र लुटपाट गरेका छन्। अन्नपूर्ण पोस्टका सञ्चालक रामेश्वर थापाको काभ्रेमा रहेको घरमा समेत आगजनी भएको छ। प्रदर्शनकारीहरूले सेमरिक एयरको भवनमा समेत आगजनी गरिदिएका छन्। नेपाल बीमा प्राधिकरणले पछिल्ला घटनाको क्षतिमा आउने बीमा दावी भुक्तानी छिटो र सहज गर्न बीमा कम्पनीलाई निर्देशन दिएको छ। प्राधिकरणले बिहिबार निर्देशन जारी गर्दै देशको परिस्थिति असहज भएकाले सहज र छिटो दावी भुक्तानी गर्न भनेको हो। गत सोमबारदेखि जेनजीले आन्दोलन सुरु गरेका थिए। आन्दोलनको पहिलो दिन सोमबार करिब 20 युवा तथा विद्यार्थीको मृत्यु भयो। त्यसपछि आक्रोशित जेनजी समूहले मंगलबार देशैभरि आक्रमण, तोडफोड, आगजनी गरेको अवस्था हो। प्रदर्शनकारीले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सहित अधिकांश सरकारी कार्यालयहरूमा तोडफोड आगजनी गरेका छन्। सरकारी तथा निजी सम्पत्तिमाथि तोडफोड तथा आगजनीबाट अरबौं रुपियाँ बराबरी नोक्सानी भएको अनुमान गरिएको छ। यसरी भएको क्षतिमा बिमितको धन सम्पत्ति परेको र माग दावी भएको अवस्थामा भुक्तानी प्रक्रिया सहज र छिटो गर्न प्राधिकरणले निर्जीवन बीमा कम्पनी तथा निर्जीवन लघु बीमा कम्पनीलाई निर्देशन दिएको छ। प्राधिकरणले कुन कुन शीर्षकमा माग दावी आएको हो त्यसको समयमा विवरण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। प्राधिकरणले सम्पत्ति, निजी तथा सार्वजनिक गाडी, सामुद्रिक इन्जिनियरिङ तथा ठेकेदार, जोखिम, हवाई, कृषि बाली, पशुपन्छी र विविध शीर्षकमा बीमा लेखमा आएका दावीको छिटो र सहज भुक्तानी गर्न निर्देशन दिएको हो। साथै प्राधिकरणले पछिल्लो परिस्थितिका कारण भएको क्षतिको बीमा दावी विवरण साप्ताहिक रूपमा नियमित गर्न समेत कम्पनीहरूलाई निर्देशन दिएको छ। नेपाल प्रहरी हेडक्वार्टर नक्साल अगाडि रहेको पेट्रोल पम्प सञ्चालनमा आएको छ। जेनजी प्रदर्शनको क्रममा बन्द रहेको पम्प सञ्चालनमा ल्याएको नेपाल प्रहरीले बताएको छ। बिहिबारबाट पम्प सञ्चालनमा ल्याएको प्रहरीले बताएको। जेनजी प्रदर्शनको क्रममा धेरै प्रहरी कार्यालयहरू तोडफोड आगजनी भएका थिए भने अहिलेसम्म 3 जना प्रहरीको ज्यान गएको नेपाल प्रहरीले बताएको छ। संकटका बीच पनि 8 दिनसम्म मनाइने उपत्यकाको मुख्य जात्रा इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न भएको छ। सोमबारदेखि रोकिएको रथ यात्रा यो वर्ष कर्फ्यू र राजनैतिक संकटका कारण रोकिएको छ। बिहिबार कुमारी गणेश र भैरवले विधिवत पूजा गरेपछि बसन्तपुरमा विधिवत रूपमा लिङ्गो ढालेर जात्रा सकिएको हो। गत बिहिबार औपचारिक रूपमा बसन्तपुर स्थित हनुमान ढोका क्षेत्रबाट सुरु भएको जात्रा अन्तिम दिन महिलाहरूले रथ तानेर समापन गरिने भए पनि यो वर्ष भने त्यसो हुन सकेन। यस विधिलाई नेवारी भाषामा नानी चाया भनिन्छ। नेपाल चेम्बर अफ कमर्सले हालै देशभरि भएको आन्दोलनको क्रममा जनधनमा भएको ठूलो क्षतिप्रति दुःख व्यक्त गरेको छ। आन्दोलनका क्रममा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै चेम्बरले शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेको छ। आन्दोलनका क्रममा औद्योगिक र व्यावसायिक क्षेत्रमा गम्भीर क्षति भएको उल्लेख गर्दै चेम्बरले वर्तमान चुनौतीपूर्ण परिस्थितिमा संवाद, सहकार्य र संयमता अपनाउन सरकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराएको छ। भ्रष्टाचार निवारण, सुशासन कायम, राज्य संयन्त्रको पारदर्शिता, रोजगारी सिर्जना र सरकारी सेवामा नागरिकको सहज पहुँच जस्ता जेनजीले उठाएका विषयलाई सबै सरकारवालाले गम्भीरतापूर्वक लिनुपर्ने आजको आवश्यकता रहेको देखिएको चेम्बरले औल्याएको छ। आन्दोलनमा भएको जनधनको ठूलो क्षतिले देशमा थप निराशा फैलाउने, औद्योगिक तथा व्यावसायिक वातावरण खलबल्याउने र लगानी मैत्री वातावरणमा प्रतिकूल असर पार्ने भएकाले सबै सरकारवाला पक्ष संयमित बनेर निकास खोज्नुपर्नेमा चेम्बरले जोड दिएको छ। हेटौँडा उपमहानगरपालिका 11 स्थित बाल सुधार गृह तोडफोड गरेर भागेका 72 जना मध्ये 41 जना बालबन्दीलाई फर्काइएको छ। बुधबार र बिहिबार गरी भागेका मध्ये 72 जना मध्ये 41 जनालाई नियन्त्रणमा लिएको बाल सुधार गृहका प्रमुख प्रदीप गौतमले जानकारी दिएका छन्। उनका अनुसार भागेका मध्ये 2 जना आफै फर्किएका हुन् भने बाँकीलाई प्रहरीले नियन्त्रणमा लिएर बाल सुधार गृहको जिम्मा लगाएको थियो। 31 जना अझै फरार रहेको गौतमले जानकारी दिएका छन्। 20 देखि 15 जना बन्दीहरू परिवारको सम्पर्कमा समेत नआएको अभिभावकले सुधार गृहलाई जानकारी गराएका छन्। केही अभिभावकहरूले आफ्ना बालकलाई आफै फर्काएर ल्याउने प्रतिबद्धता जनाएको प्रमुख गौतमले बताए। सुधार गृहमा 94 जना बाल बन्दीहरू बस्दै आएका थिए। अपराधमा संलग्न भएको आरोपमा कम उमेरका बालकहरूलाई सुधार गृहमा राखिने गरिएको छ। बुधबार 22 जना बालकहरू भने सुधार गृहमै बसेका थिए। नेपाल पत्रकार महासंघले पत्रकारहरूले असुरक्षित महसुस गरिरहेको जनाएको छ। महासंघले प्रदर्शनका क्रममा मिडिया हाउस जलाइएको र पत्रकारमाथि आक्रमण गरिएको भन्दै आपत्ति जनाएको हो। अहिले देशैभरि पत्रकारहरूले असुरक्षित महसुस गरिरहेका छन्। 4 जना पत्रकारहरू गोली लागि घाइते भएको अवस्थामा छन्। धेरै मिडिया हाउसहरू जलाइएका छन् र आक्रमण गरिएका छन्। जनतालाई सुसूचित गर्न र शान्ति तथा लोकतन्त्रका लागि सधैँ क्रियाशील हुने पत्रकारहरू मिडियालाई अहिले पनि आन्दोलनको निशाना बनाइएको छ। महासंघ अध्यक्ष निर्मला शर्माले बिहिबार निकालिएको विज्ञप्तिमा भनिएको छ। राज्यले मिडिया हाउस र पत्रकारलाई उचित क्षतिपूर्ति दिनुपर्ने महासंघले बताएको छ। जेनजी पुस्ताका मागहरूमाथि गम्भीर विमर्श गर्दै त्यसलाई सम्बोधन गर्न जरुरी रहेको महासंघको ठहर रहेको छ। संक्रमणकालीन अवस्थाको अन्त्यका लागि शान्तिपूर्ण समाधानका लागि राष्ट्रपतिले संवैधानिक र राजनैतिक रूपमा निकास निकाल्न पहल गर्न पनि महासंघले सुझाव दिएको छ। वर्तमान संविधानले निर्धारण गरेको प्रक्रिया र संस्थाहरू मार्फत नै समाधान खोज्दै मुलुकलाई सहज निकास दिनुपर्नेमा महासंघको ठहर रहेको छ। यसका लागि राष्ट्रपतिले वार्ताका लागि बोलाई सकेको अवस्थामा जति सक्दो छिटो सहजीकरण सुरक्षाको हिसाबले मात्रै सुरक्षा निकायले गर्ने हो, अन्य सरकार बनाउने लगायतको पहल राष्ट्रपतिबाटै हुनुपर्छ महासंघले भनेको छ। राजनैतिक समस्या समाधानको प्रयास राष्ट्रपति कार्यालयबाट हुनुपर्ने उल्लेख गर्दै महासंघले जंगी अड्डाबाट निकास खोज्न नहुने बताएको छ। जेनजी पुस्ताले उठाएको संरचनात्मक सुधारका मागलाई समेट्दै लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्दै थप उपलब्धि हासिल गर्न जरुरी रहेको पनि महासंघले ठहर गरेको छ। नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थाहरू र भुक्तानी प्रणालीसँग सम्बन्धित संस्थाहरूलाई अत्यावश्यक वित्तीय सेवा सञ्चालनमा राख्न निर्देशन दिएको छ। देशको वर्तमान सुरक्षा संवेदनशीलता तथा सामाजिक परिस्थिति मध्यनजर गर्दै यो निर्णय लिएको राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंकले 25 भदौमा रक्षा मन्त्रालय र नेपाली सेनाद्वारा जारी विज्ञप्तिका आधारमा इजाजत प्राप्त सबै वित्तीय संस्थालाई आफ्नो व्यावसायिक निरन्तरतालाई उच्च प्राथमिकतामा राख्न आग्रह गरेको हो। यस अन्तर्गत संवेदनशील प्रणालीहरूलाई न्यूनतम कर्मचारीको उपस्थितिमा पनि सुचारू राख्न भनिएको छ। राष्ट्र बैंकले अन्य प्रणालीहरूको हकमा पनि जोखिम मूल्याङ्कनका आधारमा रिमोट एक्सन विधिबाट सञ्चालन गर्ने व्यवस्था मिलाउन पनि सूचित गरेको छ। साथै ग्राहकलाई स्पष्ट जानकारी दिन प्रत्येक संस्थाले आफ्ना सञ्चालनमा रहेका शाखा, एटिएम र उपलब्ध सेवा बारेको अद्यावधिक सूचना आधिकारिक वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुपर्ने पनि व्यवस्था गरेको छ। नेपाली सेनाले काठमाडौँ, भक्तपुर र ललितपुरमा आज पनि दिनभर निषेधाज्ञा र राति कर्फ्यू लाग्ने जानकारी दिएको छ। सेनाको मुख्यालय जंगी अड्डाले जारी गरेको विज्ञप्ति अनुसार आज बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म निषेधाज्ञा लाग्नेछ। त्यस्तै साँझ 7 बजेबाट रातभर कर्फ्यू आदेश जारी गरिएको छ। बिहान 6 बजेदेखि 11 बजेसम्म र साँझ 5 देखि 7 बजेसम्मको समय भने अत्यावश्यक कार्यका लागि आवत जावत गर्न सकिने नेपाली सेनाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। जेनजी युवाहरूले गत सोमबार र मंगलबार गरेको प्रदर्शन उग्र बनेपछि यति बेला देशभर कर्फ्यू र निषेधाज्ञा जारी छ। यसैबीच नेपाली सेनाले सुरक्षाको नेतृत्व गरिरहेको हो। इजरायलले पछिल्लो 72 घण्टामा गाजा, प्यालेस्टाइन सहित सिरिया, लेबनान, कतार, यमन र ट्युनिसिया गरी 6वटा देशमा आक्रमण गरेको छ। यी हमलामा 200 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। यो सोमबारदेखि बुधबारसम्मको अवधिमा भएको हो। इजरायलले आफूले यी देशहरूमा रहेका आतंकवादी अखडालाई निशाना बनाएको बताएको छ। यस घटनालाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग असन्तुष्ट व्यक्त गरेका छन्। यद्यपि इजरायली प्रधानमन्त्री नेतन्याहुले कतारको राजधानी दोहामा हमासका अधिकारीहरूमाथि गरिएको हमलाको बचाउ गरेका छन्। उनले यस हमलाको तुलना 9/11 को हमलापछि अमेरिकाले गरेको कारवाहीसँग गर्दै इजरायलले पनि सोही गरेको बताएको छ। इजरायली सेनाले मंगलबार कतारको राजधानी दोहामा हवाई हमला गरेको थियो। यो हमला हमासका प्रमुख खलिल अल हयालाई निशाना बनाइएको थियो। यस हमलामा अल हयाका छोरा, कार्यालय निर्देशक, 3 सुरक्षा गार्ड र एक कतारी सुरक्षा अधिकारी सहित 6 जनाको मृत्यु भएको थियो। यस हमलाको समयमा हमासका नेताहरू अमेरिकी युद्धविराम प्रस्तावमाथि छलफल गरिरहेका थिए। यो हमलापछि हमासले युद्धविराम अस्वीकार गरेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अशान्त माहौलमा मानसिक स्वास्थ्यको ख्याल कसरी गर्ने? जेनजी पुस्ताको आन्दोलनपछि नेपाली राजनीतिले अर्कै मोड लिएको छ। प्रदर्शन हिंसात्मक बन्दा राष्ट्रपति भवन, सिंहदरबार, सर्वोच्च अदालत, थुप्रै सरकारी कार्यालय, प्रहरी कार्यालय, नेताका घर, निजी घर, व्यापारिक केन्द्रहरूमाथि आगजनी र तोडफोड भयो। आन्दोलनका क्रममा कम्तीमा 34 जनाले ज्यान गुमाए भने 1000 भन्दा बढी घाइते भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार जारी छ। यो सब घटनापछि अब नागरिकमा बेचैनी, छटपटी, अनिद्रा, निराशा जस्ता मानसिक तनावहरू बढेका छन्। यस्तो विषम परिस्थितिमा मानसिक स्वास्थ्यको ख्याल कसरी गर्ने? मानसिक अस्पताल पाटनका निर्देशक समेत रहेका मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारी देशमा भएका पछिल्लो घटनाक्रमले सर्वसाधारणको मानसिक स्वास्थ्यमा ठूलो असर परेको बताउँछन्। पछिल्ला 3 दिन यता धेरै मानिसले निन्द्रा नलाग्ने, तनावमा रहने र बेचैनी महसुस गरेको गुनासो गरिरहेका छन्। उनी भन्छन्, ठूलो घटनापछि त्यो कुरा बारम्बार मनमा आइरहन्छ। अझ विकसित घटनाक्रमबारे विभिन्न कोणबाट गरिएका कुरा सुन्दा दिमागमा थप तनाव बढेको छ। दिमाग थाकेपछि व्यक्तिगत चिडचिडाहट बढ्ने, इरिटेबल, भावनात्मक रूपमा आफूलाई नियन्त्रण गर्न नसक्ने र समग्रमा आफूलाई सम्हाल्न नसक्ने अवस्था समेत आउन सक्छ, पाटन अस्पतालका निर्देशक तथा मानसिक रोग विशेषज्ञ डाक्टर रवि शाक्य भन्छन्। हाल विकसित अप्रत्याशित घटनाक्रम र सामाजिक सञ्जालमा प्रभावित सूचनाको तीव्र चापले सर्वसाधारणको मानसिक स्वास्थ्यमा गम्भीर असर पारेको छ। यस समयमा 24 घण्टा सोचाइमा खलल पुर्याउने उनले बताएका छन्। डाक्टर शाक्य भन्छन्, यस्तो निरन्तर गलत वा भ्रमपूर्ण सूचनाको प्रवाहले मानिसलाई थकित बनाउँछ, भ्रमित पार्छ, भावनात्मक रूपमा विक्षिप्त बनाउँछ। कहिलेकाहीँ त यसले पूर्ण रूपमा मानसिक रोगका लक्षणहरू समेत देखा पर्न सक्छन्। सङ्कटका बेला मानिसमा एक्युट स्टेट रियाक्सन देखिनु स्वाभाविक हो। तत्काल उत्पन्न हुने तनावको प्रतिक्रियाले व्यक्तिमा मानसिक र शारीरिक दुवै प्रकारका असर पर्ने डाक्टर अधिकारी बताउँछन्। तनाव, अनिश्चितता, बेचैनी, डर, त्रास, निन्द्रा नलाग्ने, मुटुको धड्कन बढ्ने, जिउ दुख्ने, पोल्ने र श्वास फेर्न गाह्रो भएको महसुस हुने लक्षण यस्तो अवस्थामा देखिन्छ। विशेष गरी पहिलेदेखि नै मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिमा यी लक्षण झन बढी बल्झिन सक्छन्। सुरक्षाको अभाव र राज्यको उपस्थिति नभएको महसुस हुँदा यो तनाव झन बढ्ने डाक्टर अधिकारी बताउँछन्। आगजनी, हिंसा वा अन्य डरलाग्दा दृश्यहरू मस्तिष्कमा लामो समयसम्म बस्न सक्छन्। त्यसैले अहिले नै आफ्नो मानसिक स्वास्थ्यलाई सबल राख्न र उचित कदम चाल्न जरुरी रहेको डाक्टर अधिकारी बताउँछन्। शारीरिक मानसिक स्वास्थ्य दुवै बलियो भए मात्रै वर्तमान चुनौतीको सामना गर्न सक्छौँ, उज्जवल भविष्यको परिकल्पना गर्न सक्छौँ उनी भन्छन्। रोगको महामारी आउँदा होस् वा प्राकृतिक विपद वा ठूला आन्दोलन जस्ता घटना देख्दा सुन्दा मानिस आत्तिन्छ। त्यसले तनाव, चिन्ता, निराशा ल्याउँछ। यस्तो बेला मिडियाको भूमिका महत्त्वपूर्ण हुने डाक्टर बताउँछन्। भड्काउ, उत्तेजित, सनसनीपूर्ण र नकारात्मक खबर तथा भिडियोहरू हेर्दा मनमा त्रास र बेचैनी बढाउँछ। त्यसैले विश्वसनीय र तथ्यपरक समाचार माध्यमलाई मात्र प्राथमिकता दिनुपर्छ, डाक्टर शाक्यको तर्क छ। सोसल मिडिया, टेलिभिजन वा अन्य गाजेटमा लगातार नहेरेर बेला बेलामा विश्राम लिई मस्तिष्कलाई आराम दिनुपर्छ। हजारौं खालका सूचनाहरू आउने हुँदा त्यसले मानसिक रूपमा विचलित बनाउन सक्छ। त्यसैले आफूलाई आवश्यक र महत्त्वपूर्ण जानकारी मात्र हेर्नुपर्छ, डाक्टर शाक्य बताउँछन्। सकारात्मक बनौँ। व्यक्तिगत, पारिवारिक, सामाजिक, देशको अवस्था जस्तो भए पनि पहिला स्वयं व्यक्ति र सकारात्मक हुन जरुरी हुन्छ। यस्तो बेलामा मानसिक रूपमा स्थिर रहनु र आशावादी सोच राख्नु अपरिहार्य छ। भोलिको दिन अवश्य फरक र राम्रो हुनेछ भन्ने विश्वासले मनमा सकारात्मक ऊर्जा भर्न मद्दत गर्छ। आत्ममूल्याङ्कन गर्दै आत्मबल बढाएर आफ्नो जीवनको महत्त्वबारे मनन गरी आफू, आफ्नो परिवार, समाज र देशलाई प्राथमिकतामा राख्न उनी सुझाउँछन्। आफू एक्लो छैन भन्ने महसुस गर्दा आत्मबल बलियो हुन्छ। अरू धेरै मानिस पनि यही समस्याबाट गुज्रिरहेका छन् भन्ने कुरा स्मरण गर्नुपर्छ उनी भन्छन्। यस्तै नियमित समयमा पौष्टिक खाना खाने, पर्याप्त पानी पिउने, शरीरलाई आराम दिने गर्नुपर्छ। शारीरिक स्वास्थ्यले मानसिक स्वास्थ्यलाई प्रत्यक्ष असर पार्ने भएकाले सन्तुलित जीवनशैली अपनाउन डाक्टर शाक्य सुझाउँछन्। निरन्तर सूचना र तनावबाट केही समयका लागि ब्रेक दिनु पनि जरुरी हुन्छ। आफ्ना भावना र मनका कुरा विश्वासिलो व्यक्तिसँग खुलेर व्यक्त गर्न सकिन्छ। मानसिक र शारीरिक स्वास्थ्यका लागि पर्याप्त मात्रामा सुत्नु अपरिहार्य छ। यस समयमा आफ्नो नजिकका प्रियजनसँग सम्पर्कमा बस्ने, परिवारका सदस्यसँग सँगै बस्ने, कुराकानी गर्ने र भावना बाँड्ने, यदि टाढा भए भर्चुअल माध्यमबाट जोडिएर बस्नाले एक्लो छैन भन्ने भावना जागृत गराई आत्मबल बढाउन सहयोग गर्छ। यस्तो बेला तनाव कम गर्ने बहानामा लागु पदार्थ वा मदिरा सेवन गर्ने जोखिम बढी हुन सक्ने भएकाले यस्ता कुराबाट टाढा रहनु पनि डाक्टर अधिकारी बताउँछन्। अलिक गाह्रो महसुस भएमा अस्पताल गएर मनोचिकित्सकसँग सल्लाह लिनुपर्ने उनको तर्क रहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।